आफैले टिकट काट्नुभयो कि कम्पनीले टिकट काट्यो? आफैले काट्नुभयो। 6 वर्षमा पहिलोचोटि नेपाल जाँदै हुनुहुन्छ, त्यो पनि एकचोटि अनुहार देखाइदिनुहोस् न। होइन, सबै दङ परुन् न, नपर्नु।
क्षण खुसीको कुनै हुने छैन। धेरै हाम्रा नेपाली जति दाजुभाइ यो साउदी खाडीमा बस्नुहुने सबै नेपाल एयरलाइन्समै प्रवेश गर्नुहोला, यसमै आऊ जाऊ चढ्नुहोला भन्दै म यो आज पहिलो दिन फ्लाइट गर्दैछु र एकदमै खुसीको क्षण हो यो।
मैले तपाईँलाई सँगसँगै के पनि जोडेँ भने यात्रा गर्दै गर्दाखेरि कति वर्षमा नेपाल जाँदै हुनुहुन्छ? 5 वर्षमा।
5 वर्षमा तराईतिरको
नेपाली बोल्नै आउँदैन? ए, कहाँ हो घर हजुरको? कपिलवस्तु। ल, नेपाल एयरलाइन्सको पहिलो उडानमा जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला। कति महिनाको छुट्टी?
6 महीने।
6 महिनाको। ल, 6 महिना पछाडि फेरि आउनु होला है। ल ल, राम्रोसँग जानु सबै। ल, आज हाम्रो
السلام عليكم. How are you?
वालेकुम सलाम sir, I am fine sir.
Fahad Shahrani, Admin Duty Manager, Assistant of Mr.
Yes sir.
How are you?
Okay, how you sir?
How's everything?
How
लगाउनु है।
आजको हाम्रो यो उडान रोयल नेपाल एयरलाइन्सको रियादबाट काठमाडौँ जाने यो पहिलो उडानको प्रत्यक्ष प्रसारणमा छु म। यहाँ चाहिँ थोरै लगभग लगभग चेक इन भइसक्नु भएको छ, केही प्रोसेसमा हुनुहुन्छ। नेपाल जानको लागि बिस्तारै बिस्तारै त्यहाँ आइरहनु भएको छ र यो एउटा एक्साइटमेन्ट, एउटा एकदमै खुसीको यो समयमा म त यो हजुरहरूमा सेयर गर्ने हिसाबले चाहिँ आएको छु। काठमाडौँबाट, रियादबाट काठमाडौँको लागि आज हुन गइरहेको यो उडान। सर, मैं लाइव में हूँ
हाँ, तो लाइव में तो मुझे भी लो ना लाइव में यार।
सर, सलाम।
मैं भी नेपाल एयरलाइन के लिए काम कर रहा हूँ। Hello everybody, welcome to first Nepal Airlines first flight to Kathmandu.
Actually first मैं आपको इंट्रोडक्शन कराऊंगा। मेरे जो व्यूअर हैं ऑलमोस्ट 100 ऊपर चले गए मेरे लाइव में हैं।
Live में, वाह, ओके,
ओके सर, हमारे जो नेपाल एयरलाइन्स लेकर आने के लिए यहाँ के फैसलिया ट्रैवल के जीएम हैं, हमारा एज गार्जियन है नेपाल एयरलाइन्स के सऊदी अरब के लिए। सर एक ही मिनट, थोड़ा एक ही मिनट पर्ने ल। तो सर ये फेज पार करने के लिए, क्योंकि काफ़ी टाइम से नेपाल एयरलाइन्स ने सऊदी अरब में आने के लिए वो काफ़ी लंबा प्रोसेस का कोशिश कर रहा था, पर सक्सेस नहीं हुआ था।
कोशिश कर रहे थे।
तो ये टाइम जो आपने यहाँ लेकर आने के लिए कोशिश जो किया, इसका क्या कुछ आप एक्सपीरियंस शेयर करेंगे कि क्या
मैं इसके एक्सपीरियंस शेयर नहीं कर सकता क्योंकि एक बड़ी स्पेशल एफर्ट थी नेपाल एयरलाइन के परमिशन दिलवाने के लिए, जो हमें अल्लाह की मदद से मिल गई इंशाल्लाह। और हम लोग बहुत खुश हैं कि नेपाल एयरलाइन की पहली फ़्लाइट चल रही है अब।
सही है?
And we wish all Nepalese all the best and we wish ourselves also all the best.
Actually sir thank you very much sir, thank you very much sir.
Thank you very much.
Actually ये नेपाल एयरलाइन्सलाई चाहिँ साउदी अरबमा लिएर आउनको लागि चाहिँ धेरैभन्दा धेरै प्रयत्न धेरै ठाउँबाट भइरहेको थियो र यो चाहिँ आज फाइनल्ली यो समय आयो कि हामीले नेपाल एयरलाइन्सलाई युज गर्नु पायौँ। मैले तपाईँले भिडियो खिचिदिनु, भिडियो खिचिदिनुहोस्। मैले केही यात्राको क्रममा ल कसले भयो, ल बोर्डिङ पाउनुभयो?
सिएमसी चाहिने हो।
बोर्डिङ पाएँ सर। ल, कति वर्षमा जाँदै हुनुहुन्छ नेपाल? 2 वर्षमा। घर कहाँ हजुरको? ल, फेरि पनि नेपाल एयरलाइन्स चढ्नु होला। नेपाल एयरलाइन्सको पहिलो उडान चढ्न पाउने अवसर प्राप्त गर्नुभएको छ, बधाई छ तपाईँलाई है। ल, राम्रोसँग जानुहोस् है।
फेरि फेरि कोसिस गर्दै गर्नु के।
ल, हजुरको नाम? दाजु घर कहाँ हजुरको? कति वर्षमा घर जाँदै हुनुहुन्छ हजुर? 1 वर्षमा। ल, सौभाग्य प्राप्त गर्नुभयो जुन हामीले यत्रो प्रयत्न गर्दा पनि हामी नेपाली भएर भन्नाले हामी यो नेपाल एयरलाइन्सलाई लैजानको लागि यत्रो प्रयत्न गर्दाखेरि पनि उहाँहरू त भाग्यमानी हुनुभयो जो चाहिँ आफ्नो राष्ट्रिय ध्वजावाहकबाट नेपाल जाने गर्नुभयो र यो एउटा सौभाग्यको लागि धेरै धेरै बधाई। र आगामी दिनमा पनि नेपाल एयरलाइन्स चढ्नु होला है। ल, आगामी दिनमा पनि चढ्नु होला, आफ्नो साथीभाइ सबैलाई चढ्नको लागि अनुरोध गर्नु होला है। ल, हस्, धन्यवाद। यसरी आजको पहिलो उडान जुन रियादबाट काठमाडौँको लागि भइरहेको छ, र काठमाडौँबाट रियादको लागि पनि आइरहनु भएको छ। यसरी चाहिँ हाम्रो यो राष्ट्रिय ध्वजावाहकलाई सबै माझ पुर्याउनको लागि सहयोग गरिदिनु हुने सम्पूर्णलाई र आगामी दिनहरूमा तपाईँहरूको चाहिँ सहयोग, सद्भाव र माया प्रेम हाम्रो राष्ट्रिय ध्वजावाहकलाई सधैँ रहिरहोस्। र यो एउटा उत्साह जो चाहिँ पहिलो उडानको लागि एकदम थोरै समयमा पनि धेरैजना चाहिँ आजको उडानमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभ यात्राको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो उडानमा बिस्तारै चेक इन भइरहनु भएको छ। आज केही थप प्रिभिलेज पनि पाउँदै हुनुहुन्छ, 2-3 किलो एक्स्ट्रा हुँदाखेरि पनि उहाँहरूले एकदमै कुनै पनि समस्या नपरिकन गइरहनु भएको छ। र आगामी दिनहरूमा हामीले अहिले नै 40 प्लस साथ चाहिँ दिइरहेका छौँ। ल, हजुरको नाम?
भाइ
नवीन तामाङ। घर कहाँ हजुरको? चितवन। कति वर्षमा जाँदै हुनुहुन्छ?
खोइ भाइ
3 वर्षमा जाँदै हुनुहुन्छ। 3 वर्षमा जाँदै हुनुहुन्छ। ल, शुभ यात्रा। त्यसलाई कन्ट्याक्ट गरेर लाउनु। ल, फेरि पनि चाहिँ चढ्नु होला।
मेरो
ल, हुन्छ हुन्छ, तपाईँको नै दिने हो नि। ल हजुर, भयो है। ल, आगामी दिन चढ्दै गर्नुहोस्, सबैलाई नेपाली एयरलाइन्स चढ्नुपर्छ भन्नु है। ल ल ल, जानु, शुभ यात्रा है त। हजुरको नाम? मास्क खोल्नु त। राजकुमार। राजकुमार कहाँ हजुर घर? काठमाडौँ है। ल, नेपाल एयरलाइन्सको पहिलो उडानमा जाने मौका पाउनु भएको छ, शुभ यात्रा है। ल हस्, ल यता आउनु। हजुरको नाम के हो?
अब्दुल मुबीन, अब्दुल मुबीन मियाँ,
अब्दुल मुबिन मुबी मिया। अनि कति वर्षमा घर जाँदै हुनुहुन्छ?
3 वर्ष।
3 वर्षमा। ए ल, नेपाल एयरलाइन्सको हाम्रो नेपालको चाहिँ जहाजमा जान पाउनुभयो, एकदम धेरै धेरै भाग्यमानी हुनुहुँदो रहेछ। र फेरि फेरि अर्को अर्को दिनमा पनि चढ्नु होला है। ल, खुसी लाग्छ नि? ल, कति किलो ब्यागेज पाउनुभयो तपाईँले?
40 किलो,
40 किलो हो?
7 किलो हाथ में।
7 किलो, 7 किलो हातमा सबै सामान बोक्नुभयो? के के लिएर जानुभयो?
नहीं, वो हाथ में है ना।
होइन, सामानहरू टन्नै घरमा सबै सामान लैजानुभयो, बोक्नु भएको छ नि? ल ल, खाना पनि पाइन्छ जहाजमा, मागी मागी खानु होला है, थपी थपी। यो चाहिँ साँच्चीकै एउटा एकदम चाहिँ खुसीको समय। यसलाई चाहिँ मैले लाइभमा एकदम excited moment. Royal नेपाल एयरलाइन्स, हाम्रो नेपाल एयरलाइन्स चाहिँ साउदी अरबको रियादबाट काठमाडौँको लागि चाहिँ उडान भर्दै गर्दाखेरि यो चेक इन गर्दै गर्दाको प्यासेन्जरहरू आफ्नो ब्यागेज तौल्दै आफ्नो बोर्डिङ पास चाहिँ हातमा लिँदै गर्दाखेरिको यो दृश्य हो। र हजुर, मैले ल्याइदिएँ। ब्यागेजहरू मिलाउँदै हुनुहुन्छ?
भयो सिसिएमले।
ए ल ल ल, नमस्कार।
नमस्कार।
हजुरको नाम?
मनोज।
मनोज। घर कहाँ हजुरको?
राजविराज।
राजविराज। कति वर्षमा घर जाँदै हुनुहुन्छ?
त्यही 4 वर्ष।
4 वर्षमा। 4 वर्षमा घर जाँदै गर्दाखेरि पहिलोचोटि नेपाल एयरलाइन्समै जान पाउनुभयो। आज पहिलोचोटि नेपाल एयरलाइन्स उड्दैछ साउदी अरबबाट, होइन?
होइन, पहिलोचोटि कहाँ उड्दैछ, कति उड्यो कति उड्यो नि।
कस्तो लागिरहेछ तपाईँलाई? होइन नि, नेपाल एयरलाइन्स चाहिँ पहिलोचोटि उड्दैछ, पहिला अरू एयरलाइन्स थियो, नेपाल एयरलाइन्स आज पहिलो दिन उड्दैछ।
ए, साथीहरू कति गयो त अनि नेपाल।
हो र? होइन होइन, आज त्यो बेलामा त त्यो चाहिँ कोरोनाको बेलामा चार्टरको हिसाबले उडेको थियो होइन, अनि त्यसरी चाहिँ उडेको थिएन, नियमित रूपमा उड्ने थिएन। यो चाहिँ पहिलोचोटि टिकट काटेर एजेन्सीबाट टिकट काटेर जान मिलेको चाहिँ अहिले। अर्को तपाईँले अर्को एयरलाइन्स छ नेपालको, त्यो एयरलाइन्स अर्को एयरलाइन्सको कुरा गर्नुभयो होला है। नमस्कार, हजुरको नाम?
नमस्कार। विकास श्रेष्ठ।
कुन ठाउँ हजुर घर?
चितवन पर्सा।
कति वर्षमा घर जाँदै हुनुहुन्छ?
2 वर्ष भयो।
आफैले टिकट काट्नुभयो कि कम्पनीले काटिदियो?
कम्पनीले।
कम्पनीले काटिदियो। कस्तो लाग्दैछ हजुरलाई नेपाल एयरलाइन्समा पहिलोचोटि चाहिँ पहिलो उडानमा चाहिँ नेपाल जान पाउँदै हुनुहुन्छ?
खुसी लागेको।
खुसी लागेको छ है। ल ल, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
अमानत ऋण।
अमानत। घर कहाँ हजुरको?
जनकपुर है। पहिलोचोटि नेपाल एयरलाइन्सको यो नियमित उडान सुरु हुँदै गर्दाखेरि नेपाल जाने अवसर पहिल्यै उडानमा प्राप्त गर्नुभएको छ, कस्तो लाग्दछ तपाईँलाई?
धेरै खुसी लागेको छ।
कम्पनीले टिकट काटेको कि आफैले काट्नुभयो?
आफैले काटेको।
ल, फेरि पनि आउँदा जाँदा गर्नु होला। तपाईँलाई केही समस्या पर्यो, केही सुझाव दिनु पर्यो भने हामीलाई दिनु होला है। नमस्ते, हजुरको नाम?
हजुर दाइ नमस्कार, मेरो सुभाष वाइबा।
सुभाष।
हजुर सुभाष वाइबा, मेरो सिन्धुली।
हजुरको घर? सिन्धुली है। पहिलोचोटि नेपाल एयरलाइन्सको चाहिँ उडान हुँदै गर्दाखेरि यहाँ चाहिँ नियमित रूपमा पहिला पनि उडान भएको थियो, तर चार्टर हिसाबले भएको थियो, नियमित भएको थिएन।
पहिलो
यो चाहिँ पहिलो उडान हुँदै गर्दाखेरि यात्रा गर्ने अवसर पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
हजुर एकदमै खुसी लागिरहेछ। 2-4 दिन अगाडिदेखि नै नेपाल एयरलाइन्समा अब 22 तारिकमा अबदेखि मैले टिकटकमा हेरिरहेको थियो होइन।
हजुर
अनि अब चाहिँ नेपालमा चाहिँ अब यो पहिलोचोटि चल्दैछ डाइरेक्टमा, त्यसमै जाने भनेर चाहिँ हिजो बेलुका मात्रै टिकट काटेको, अनि आज जाँदैछु।
हजुर हजुर। ल, कति किलो ब्यागेज बोक्नु भएको छ?
ब्यागको 40 किलो दिएको।
40 किलो बोक्नु भएको छ है। आफूलाई पर्याप्त चाहिने सबै सामान बोक्न पाउनुभयो।
अनि फेरि यहाँ फेरि यसमा टिकटमा चाहिँ के गरिदिएछ भने यहाँ ह्यान्डब्यागको त लेखेको रहन्छ।
ह्यान्डब्याग लेख्दैन, 7 किलो त्यत्तिकै पनि पाइन्छ है।
40 किलो एकदम।
ल्यापटप भयो भने 3 किलो, 7 किलो ह्यान्डब्याग, टोटल 7 ल्यापटप सहित गरेर 10 किलो हुन्छ। नमस्ते, हजुरको घर कहाँ पर्यो?
नमस्ते सर, धनुषा जिल्ला,
कति वर्षमा घर जाँदै हुनुहुन्छ?
6 वर्ष भयो।
6 वर्षमा है। अनि पहिलोचोटि उडान, पहिल्यै उडानमा तपाईँ नेपाल जानलाई नेपाल एयरलाइन्समा पाउनु कस्तो लागिरहेछ है?
खुसी लागिरहेछ।
ल, भाग्यमानी हुनुहुन्छ सबैजना जो चाहिँ पहिलो उडानमा तपाईँहरू नेपाल जाने अवसर प्राप्त गर्नुभयो। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम कुमार कार्की,
कुमार कार्की। घर कहाँ पर्यो हजुरको?
मेरो दोलखा।
ल, पहिलो उडानमा नेपाल जानलाई नेपाल एयरलाइन्समा जान पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागेको छ, यसैको लागि कुरेर बसेको थियौँ हामी।
हजुर, आफैले काट्नुभयो टिकट?
हजुर, आफैले
ल, धेरै धेरै धन्यवाद। फेरि पनि आफ्नो साथीहरू सबैलाई चाहिँ नेपाल एयरलाइन्सबाट जानुपर्छ भनेर चाहिँ उ गर्नुहोस् है।
हस्।
ल, हाम्रो एयरलाइन्समा चाहिँ खानाको पनि प्रबन्ध गरेको छ। आफूले चाहिँ यत्रो 5-6 घन्टाको
होइन, सबै हामीलाई टिकटकबाट जानकारी भएको भएरै हामी कुरेर चाहिँ काटेको।
हजुर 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 ब्यागेज अनि खानेको कुराहरू अब नर्मली किनभने धेरै घन्टा यात्रा गर्दाखेरि अगाडि नै एयरपोर्ट आएर 3-4 घन्टा बस्नुपर्ने हुन्छ होइन।
हामी यही टिकटको लागि नै 4 दिन वेटिङ बसेर।
ल, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सबै साथीभाइहरू पनि त्यस्तो गर्नु।
हस्, thank you.
तपाईँको नाम?
सत्यनारायण दास,
हजुर, घर कहाँ पर्यो?
सिरहा।
सिरा। कति वर्ष भयो नेपाल नजानु भएको?
ए नयाँ जाँदैछु, 7 महिना फर्केछु।
नयाँ जाँदै हुनुहुन्छ? ओहो, तपाईँ त धेरै भाग्यमानी, यहाँ भएको मध्ये सबभन्दा धेरै भाग्यमानी तपाईँ हुनुहुँदो रहेछ है।
किन कहाँ भगवान्?
अनि पहिलोचोटि छुट्टी जाने बेलामै नेपाल एयरलाइन्समा जान पाउनुभयो, हामी अहिलेसम्म जानै पाएको छैन हेर्नु होइन।
ए त्यो त छ, त्यो त छ।
अनि हो र?
यो यहीँ काम गर्दै थिएँ मैले।
ए ल, राम्रोसँग जानु होला। सबै साथीभाइलाई त नेपाल एयरलाइन्स चढ्नुपर्छ भनेर भन्नु होला है।
ए ल ल हुन्छ
ल ल, चाहिँ धेरै धन्यवाद सबै लाइभ हेर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद। लाइभलाई सक्दो सेयर गरेर सबैमाझ पुऱ्याइदिनु होला होइन, किनभने यो एउटा हाम्रो लागि गौरवको विषय हो कि नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चाहिँ साउदी अरबबाट पहिलोचोटि उडान भर्दै गर्दाखेरि जो चाहिँ धेरै धेरै धन्यवाद छ सबैजनालाई। लाइभ हेर्नु मैले कमेन्ट हजुरहरूको हेर्न पाएको छैन, यसको लागि म क्षमा प्रार्थी छु, तर म चाहिँ कमेन्टलाई चाहिँ गर्दैछु। त्यही भएर नमस्कार सर, त्यही भएर हजुर
सर के भयो?
ऱ्याप गरेर हुँदैन, ऱ्याप गरेर हुन्छ होला नि।
हुँदैन।
सबैजनालाई यसरी क्रमशः नेपाल एयरलाइन्समा नेपाल जानको लागि चाहिँ प्रतीक्षारत हुनुहुन्छ।
ओ सुभाषजी, उसले सम्झाउनु के कार्टुन गर्नको लागि रेपिङ छैन त्यसमा।
म आज एकजना हाम्रो नेपाल एयरलाइन्सलाई चाहिँ साउदीमा लिएर आउनको लागि एकदम चाहिँ त्यो जहाँ लिनुपर्ने अथोरिटीमा चाहिँ गएर यो हाम्रो एयरलाइन्स किन नदिने भनेर लिएर आउने यो अनुहार, यो चाहिँ हामी नेपाली नै यो अनुहार चाहिँ मैले किन देखाउन खोजेँ भने उहाँले राम्रोसँग इङ्ग्लिस भन्दा नि अरबिकमा बोल्नुहुन्छ।
Nepal Airlines good, very very good.
सलाम अलैकुम, की फालक
وعليكم السلام ورحمة الله وبركاته. الحمد لله الحمد لله.
كلام ايش كل ما نفر موجود هنا ممكن 100 500 500 نفر.
كلم انت كلم. ما شاء الله ما شاء الله ما شاء الله. Nice.
كلام انت كله ترتيب هذا ورقة كله هذا حق नेपाल एयरलाइन्स كله
Nepal Airlines yes. الحمد لله، ترتيب كله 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 clearance 100 100.
كله. उहाँ नै हुनुहुन्थ्यो जसले चाहिँ हाम्रो नेपाल एयरलाइन्सको चाहिँ यहाँ लिएर आउनको लागि एकदम महत्त्वपूर्ण भूमिका जो चाहिँ हाम्रो जिएसएको पार्टबाट डकुमेन्टहरू जति पनि बनाउनु पर्ने थियो, अनि त्यस पछाडि त्यो डकुमेन्टहरूलाई चाहिँ यहाँको अथोरिटीहरूसँग गएर त्यसलाई हाम्रो ब्ल्याक लिस्टेड थियो एयरलाइन्स, त्यसलाई कसरी क्लियर गर्ने सबै पार्टहरूमा उहाँको एकदमै भूमिका भयो, जसले गर्दा आजको दिन हामीले यो गर्थ्यौँ। हामी हिजो अस्तिसम्म पनि त्यो अथोरिटीसँग चाहिँ दिल्ली चाहिँ गएर गिरगिर गरिरहेको थियौँ, ल हामीलाई चाहियो, हाम्रो एप्रुभल चाहियो भनेर गरिरहेको थियौँ। त्यो एउटा भूमिका निर्वाह गर्नलाई शुक्रन शुक्रन मुभी।
الحمد لله.
أنا ما في معلومة عربي زيادة بس أنا كلام كله نفر هذا بس انت.
Welcome welcome welcome.
شكرا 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 شكرا.
ए सर, यत्रो यत्रो गुन्टा छ, त्यसलाई ऱ्याप गर्दा हुन्छ?
ऱ्याप गर्दा हुँदैन होला सर, जे भनेको छ त्यही गरिदिनु न। एयरपोर्टको नियम आफ्नो हुन्छ, अब हामीले केही फरक गरेर हुने कुरा होइन। नमस्ते।
हामी बल्ल बल्ल के अरे नेपाल एयरलाइन्सलाई खोज्दा खोज्दा यहाँ नेटमा हेर्दा हेर्दा बल्ल बल्ल फर्स्ट चान्स रहेछ अनि हामी यता आएको, न त हामी दमामबाट जाइन्थ्यौँ।
हजुर। ओहो, घर बर्बाद। हजुरको घर कता?
बुटोल खैरिने
खैरेनी। कति वर्ष भयो साउदी बस्नु भएको?
3 वर्षमा फर्किन लागेको
3 वर्षमा फर्किन लाग्नुभयो। एकचोटि जान लाग्नुभएको?
होइन, फेरि फर्किने, फेरि यही एयरलाइन्सबाट फर्किने हो कि।
फर्किनुहुन्छ? ओके ओके ओके। सर यता आउनु। ल, यसलाई बचाएर राख्नु होला है। यो चाहिँ एउटा तपाईँको एउटा सौभाग्य हो, एउटा चिनो हाम्रो सौभाग्य होइन, जाँदाखेरि लाउन पाउनुभयो। त्यो चाहिँ अब भन्नाले यसलाई चाहिँ योभन्दा पनि गर्वको कुरो, तपाईँ पहिलो उडानमा जान पाउनुभयो, त्यसको लागि धेरै धेरै बधाई है। अर्को को एकजना हुनुहुन्थ्यो, गइसक्नुभयो?
Thank you sir.
ल, धेरै धेरै धन्यवाद लाइभ हेर्नुहुने सम्पूर्णलाई।
सबर है यार।
सर के साथ में फोटो नहीं वीडियो है सर के साथ में। सर को भेरी भेरी धेरै मतलब तहे दिल से एकदम अंदर से बहुत बहुत शुक्रिया, क्योंकि आपके ही बदौलत, आपके ही वजह से नेपाल एयरलाइन्स आफ्टर बहुत सालों बाद थी।
मुबारक हो, बहुत मुबारक।
सब लोग चाहते थे कि नेपाल एयरलाइन्स यहाँ आए, नेपाल एयरलाइन्स अपना नेशनल कैरियर में चले, और सब लोग खुश हैं क्योंकि हमारा नेपाल एयरलाइन्स खाना देता है फ्लाइट में, फिर पूरा पूरा बैगेज देता है, डबल डेली चला है होप इंशाल्लाह होपफुली।
नेक्स्ट पे के डबल डेली चलेगा, Next day double daily,
सब लोगों का एकदम सपोर्ट, सबै लोगों सबैजनाको सपोर्ट भयो भने हाम्रो नेपाल एयरलाइन्स सबै एयरपोर्टबाट, दमामबाट, Dammam, Jeddah, Riyadh,
double daily from all stations.
Double daily, मतलब दिनको दुईटा उडान हरेक एयरपोर्टबाट उनी वातावरण चाहिँ तपाईँहरूको साथ सपोर्ट भयो भने रहन्छ। अर्को एकजना हुनुहुन्थ्यो नि निस्किनु, कहाँ जानुभयो?
गयो उता।
मलाई एकजना जानु, मैले ए लिएर जानु हो।
त्यो लिएर गयो।
ए ल ल ल ल
त्यो लिएर अब 2 1 2 3 वटा भाइहरू अझै छ
ल। बिस्तारै बिस्तारै चाहिँ हाम्रो नेपालको जहाज पनि आउने बेला भइसक्यो र अहिले सबैजना आफ्नो ब्यागेज एकदम भरिभरि 40-40 किलो ब्यागेज, हातमा 7 किलो ह्यान्ड ब्याग, 3 किलो चाहिँ बराबरको ल्यापटप होइन, सबैले बोकेर आफ्नो मजाले जाँदै हुनुहुन्छ।
जानु
मजाले ब्याग बोक्नु भएको छ एकदम आरामले। त्यो होइन, त्यो माथि नराख्नुहोस्, पहिला त्यो जाओस् अनि त्योभन्दा पछाडि राख्नुहोस् है।
होइन, वजन त गर्नु पर्यो नि त, कति भयो त्यो राख त्यहाँ।
त्यो वजन त अलिक घचर्नु त्यसलाई, अलिक घचर्नु त्यसलाई, हो अब राख्नुहोस् त्यहाँ। उडानको तयारीको लागि, उडानलाई चाहिँ सफल बनाउनको लागि विभिन्न तवरबाट धेरैजना चाहिँ यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। हामीलाई त सपोर्ट गर्नको लागि अथोरिटीको, यहाँको चाहिँ सिभिल एभिएसन अथोरिटीको मान्छे, सँगसँगै एयरपोर्टका चाहिँ कर्मचारीहरू सबैजनाले हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। अहिले होइन कि यो सुरुवातदेखि नै हामीलाई चाहिँ यो खालको सहयोग उहाँहरूको रहेको छ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म प्रत्यक्ष लाइभमा छु, आज छु म अहिले नेपाल एयरलाइन्सको पहिलो उडान काठमाडौँ, रियाददेखि काठमाडौँको लागि पहिलो उडान हुँदै गर्दा यो चाहिँ अहिले म रियादको किङ खालिद इन्टरनेसनल एयरपोर्टको टर्मिनल 1बाट म हजुरहरूमाझ प्रत्यक्ष प्रसारणमा छु र यो भिडियोलाई हजुरले सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। र नेपाल एयरलाइन्सले अब उडान भर्दैछ है साउदी अरबदेखि। अब हामीले हाम्रो राष्ट्रिय ध्वजावाहक हुँदाहुँदै कुनै अरू अप्सन गर्नु हुँदैन। हामीलाई सर्भिस चाहियो, हामीलाई जे चाहियो, हामीलाई कुनै कुराको कम्प्लेन भयो, ल फेयर बढी भयो, ल मूल्य बढी भयो भने हामीलाई गाली गर्न पाइयो, हामीले आफ्नो एयरलाइन्स हाम्रो देशको राष्ट्रिय ध्वजावाहकलाई भन्न पाइयो होइन। र आज चाहिँ जहाज पनि उडान पनि हजुरले थाहा पाइसक्नु होला, हाम्रो क्याप्टेन विजयले चाहिँ उडाएर लिएर आउँदै हुनुहुन्छ। मैले मिल्यो भने, अवसर मिल्यो भने म उहाँहरूलाई राति नै भए पनि लाइभमा जोड्ने प्रयत्न गर्नेछु। अहिले त अब म कन्टिन्यू छु, अब केसम्म सम्भावना हुन्छ? मिल्छ होला, मिल्छ मिल्छ।
ल हामी लाग्यो है अब।
ल एकचोटि
कतातिर जाने हो, कता गइसक्यो तिनीहरू?
ल ए चिनोलाई एकदम बचाएर राख्नु होला, फेरि फेरि पनि नेपाल एयरलाइन्स चढ्नु होला है।
ल ल फर्किँदाखेरि फेरि यसैमा हामी आउनेवाला छौँ।
हो
हजुर
ल हस्, ल राम्रोसँग जानुहोस्, ल हस्।
ल म कुनै कता यताबाट होइन,
त्यहाँबाट भित्र छिर्ने सरासर है।
यताको भयो होइन,
भयो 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 भयो, के कुरा जान्छ जान्छ, चिन्ता गर्नु पर्दैन।
उता फाल्दैन कि।
कम बाँकी 22 बाँकी 22 इतना बाँकी। आजको यो लाइभ चाहिँ एकदमै महत्त्वपूर्ण यस अर्थमा छ कि नेपाल एयरलाइन्सले साउदी अरबको रियादबाट किङ खालिद इन्टरनेसनल एयरपोर्टबाट एकदमै पहिला धेरै हल्ला भयो, आउँछ नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्स आउने कुराहरू धेरै हल्ला भयो। तर यो बोर्डमा चाहिँ अब चाँडै नै यो बोर्डमा एउटा लोगो पनि आउँछ, लोगो थपिन्छ। अहिले चाहिँ आज पहिलो उडान भएको कारणले गर्दा अपडेट भइसकेको छैन। अब चाँडै हुन्छ। यो भिडियोलाई यति सेयर गरिदिनुहोस् सबै माझमा, नेपाल एयरलाइन्सको बारेमा चाहिँ नेपाल एयरलाइन्स नै प्रयोग गर्नुपर्छ, नेपाल एयरलाइन्स नै हाम्रो राष्ट्रिय ध्वजावाहकलाई सक्दो प्रचार गर्नुपर्छ
जान्छ त्यो लिनु।
भनेर सक्दो प्रचार गरिदिनु होला।
अब बोर्डिङ पास टिकट दिनु उता जानु।
नमस्ते। ल ल ल, पहिला ब्यागेज वेट गर्नुहोस्, त्यहाँ पालो छ।
पहिला ऊ लगेज गराउनु नि, लगेज गराउनु परेन।
ए पहिला होइन, चेक गराउनु दिनु न, दिनु उहाँलाई दिनु न, उहाँलाई दिनुहोस्। हजुर सर सर यो चाहिँ उडानको हजुर पहिला पर्खिनु पर्खिनु, पहिला उहाँको ब्यागेज चेक हुन दिनु। बिस्तारै बिस्तारै एकजना दुईजना एकजना दुईजना गरेर आइरहनु भएको छ। नमस्ते। ल ढाका टोपी लगाएर होइन, ओहो यो हो नि त नेपालीपन भनेको, परदेशमा आएर पनि माया यस्तो हुन्छ। Sir, this cap is from, this is our national pride. So see, they are loving our, you know, ल नेपाल एयरलाइन्सलाई चाहिँ नेपाल एयरलाइन्स यात्रा गर्दै गर्दाखेरि नेपाली नै टोपी ढाका टोपी लगाएर होइन। हजुर हजुर। ल यसरी मजाले दुईटा ब्यागेज र टिभी एउटा साथमा लैजान पाइने भयो 40 किलोमा है। 40 किलो ब्यागेज अहिले अफर गरेको छ, जसमा 3 पिस ब्यागेज लैजान मिल्यो टोटल टिभी सहित गरेर। टिभी सर दमामदेखि पनि चाँडै हुन्छ, अहिले चाहिँ रियादेखि मात्रै छ।
2 किलो
ठिक छ ठिक छ ठिक छ।
नआतिनु
यता आउनु, त्यसमा जानु लास्टमा। अनि कति वर्षमा नेपाल जाँदै हुनुहुन्छ?
म 6 वर्षमा।
6 वर्षमा। कहाँ कहाँ काम गर्नुहुन्छ?
म कम्पनीमा।
रियादमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
हजुर, रियादमा।
6 वर्षमा जाँदै हुनुहुन्छ नेपाल।
हजुर।
अनि आफैले टिकट काट्नुभयो कि?
मैले आफूले काटेको। धन्यवाद।
हेलो,
धन्यवाद।
आफैले टिकट काट्नुभयो कि कम्पनीले टिकट काट्यो?
आफूले काटेको।
आफैले काट्नुभयो। 6 वर्षमा पहिलोचोटि नेपाल जाँदै हुनुहुन्छ, त्यो पनि एकचोटि अनुहार देखाइदिनुहोस् न। होइन सबै दङ परुन् न, नपरुन्?
त्यो मास अलि यता गर्नु।
नै नै।
ओहो ल ठिकै छ ठिकै छ ठिकै छ, त्यो तपाईँको कुरा भयो। 6 वर्षमा पहिलोचोटि नेपाल जाँदै हुनुहुन्छ होइन, अनि त्यो पनि आफ्नै नेपाल एयरलाइन्सबाट जान पाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम अब खुसी नि।
कति महिनाको छुट्टीमा जाँदै हुनुहुन्छ कि एकचोटि जाँदै हुनुहुन्छ?
म 3 महिनाको छुट्टी।
आउने बेला पनि नेपाल एयरलाइन्सबाट आउनु होला है।
हस्।
ल ल, यात्रा गर्दा हाम्रो एयरलाइन्समा 40 किलो ब्यागेज छ, तपाईँको ब्यागेज पुरा पठाउनु भयो नि?
यो ह्यान्डब्याग हो मेरो।
ह्यान्डब्याग हो, लगेज पठाउनु भयो। कति किलो ब्यागेज गयो?
पठाउनु भयो 42 केजी।
लगेज 42 किलो है। ल एकदम भाग्यमानी हुनुहुँदो रहेछ। हामी त एयरलाइन्स यहाँ उडाउने उडाउने भनेर हल्ला गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, आयो पनि एयरलाइन्स, तर हामी जान पाएनौँ। तपाईँहरू पो भाग्यमानी हुँदो रहेछ, जहाजमा त ट्याक्कै जान पाउने है।
धन्यवाद।
ल राम्रोसँग जानु होला, शुभ यात्रा। बोर्डिङ पाउनुभयो? ए त्यहाँ दिँदै हुनुहुन्छ। ल ल आउँदा पनि नेपाल एयरलाइन्सलाई चुज गर्नु होला है। फेरि फेरि पनि हाम्रो नेपाल एयरलाइन्सको अफिस चाहिँ,
यो अब यसमा राख्नु, अब काम छैन यसको।
नेपाल एयरलाइन्सको अफिस चाहिँ बथामा छ है। आउनुभयो बेलामा आउनु होला है बथामा। ल
डाइरेक्टै फ्लाइट हो तिम्रो, कहीँ झर्नु पर्दैन।
उत्साह एउटा धेरैजनाले चाहिँ आफैले टिकट काटेर धेरैजनाको के चाहिँ जवाफ पाइयो भने धेरैजना नेपाल एयरलाइन्स आउँदैछ भन्ने थाहा पाए पछाडि चाहिँ हामी आफ्नै राष्ट्रिय ध्वजावाहकमा जानुपर्छ, नेपाल एयरलाइन्समै जानुपर्छ। केही दिन भए पनि पर्खिनु पर्खिनु
भयो।
लाउनु भयो? खोइ राख्नु भएको हो? ल यता भित्र जानु,
यो भित्र जानु सिधै सिधै यो यताबाट सिधै जानु।
कहाँबाट जाने हो?
अब
त्यहाँ गेट नम्बर लेखा हुन्छ, लगाइसक्नु लगाइसक्नु। 25 नम्बर गेट छ, भित्र त्यहाँ गेट छ।
25 होइन, 15।
15 हो, 15 हो, ए गेट नम्बर 15 छ यहाँबाट भित्र पर्दैन, अब जानु न सर त।
अब यो त्यहाँ केही गर्दैन नि?
पर्दैन, के पऱ्यो भने भन्नु होला। जानु, यो भयो।
पर्दैन। धन्यवाद हजुरहरूलाई।
ल ल ल धन्यवाद। ल नेपाल एयरलाइन्सको यो उडानको लागि प्रतीक्षा गरेर धेरै समयदेखि प्रतीक्षा गरेर चाहिँ नेपाल एयरलाइन्समै जाने भनेर पनि एक दुईजना साथीहरूले त्यो मेन्सन गर्नुभयो। एकदम खुसी लाग्यो, किनभने आफैले हामीलाई आफैले आफ्नो एयरलाइन्समा चढ्नुपर्छ, हामीले त्यो चाहिँ उपयोगिता त्यो चाहिँ हामीले उपयोग गर्नुपर्छ। यो हाम्रो अवसर राष्ट्रिय ध्वजावाहकलाई चाहिँ उपयोग गर्नुपर्ने अवसर हामीले प्रयोग गर्नुपर्छ। त्यो गयो त त्यो टोपी लाउने लाउनु भएन नि है,
त्यही भने मैले एक्चुली यो उहाँलाई कसरी पत्ता
मैले छुट्याएँ नि, म यता बोल्ने थिएँ। दाजु, ओ दाजु तपाईँ आउनु न एकछिन। अनि सबैलाई त्यो मजाले ऊ लगाइरहेको छौँ हामीले, चिनो दिइरहेको छौँ, चिनो लिएर जानु आउनु यता हेर्नु। हजुर सर एउटा लगाइदिनु न।
व्हिलचेयर चाहियो अरे क्या, खुट्टा भाँचेको छ अरे मान्छे।
ए
दाइ एकछिन ल।
आप कहाँ से? इंडिया से। आज हमारा नेपाल एयरलाइन्स का फर्स्ट फ्लाइट, वो फर्स्ट फ्लाइट होने की वजह से उनको ये चांस मिला और हम ये चीज़ शेयरिंग कर रहे हैं मीडिया में।
उडानमा स्वागत छ है।
हो यही हो, यही हो, यही हो, यही हो।
तपाईँको झोला,
ल ल राम्रोसँग जानु होला, फेरि पनि नेपाल एयरलाइन्समा चुज गर्नु होला है। ल thank you, thank you sir.
ऊ बहिनीको 9 किलो छ, त्यो जान दिँदैन मैले साथी।
ह्यान्डब्याग पनि ल यो पनि होला नि त,
यो खाना छ।
तपाईँको साथीको चाहिँ के भएको अरे?
अलिक पर्खिनु।
यो कसको?
धेरैजनालाई यो कुराको पनि चाहिँ कन्फ्युजन भइरहेको हुनसक्छ कि अझै पनि के के रिक्वायर्ड छ ट्राभलको लागि भनेर। यतिजना 600जनाले हेरिरहँदाखेरि यो कुराहरू कन्फर्म गर्नु होला कि हामीलाई ट्राभल गर्नको लागि सिसिएमसीको फर्म फिल गरेको हुनुपर्ने छ। अझै पनि कुनै पनि आधिकारिक रूपमा सिसिएमसी फर्म नचाहिने भनेर कहीँ पनि भनिएको छैन। यसर्थ पनि सिसिएमसी फर्म अनिवार्य भर्नुपर्नेछ। यदि भ्याक्सिन लगाउनु भएको छ कम्प्लिट भने भ्याक्सिनको सर्टिफिकेट साथमा हुनुपर्नेछ, लगाउनु भएको छैन भने मात्र PCR चाहिन्छ। यसर्थ चाहिँ यी डकुमेन्टहरू प्रिन्ट गरेर साथमा लिएर आउनु होला। यहाँ अझै पनि बिस्तारै बिस्तारै थोरै थोरै गरेर, किनभने बाहिर एकैचोटि बाहिर लाइनमा बस्ने होइन, एकैचोटि
भनिदिनु तपाईँ बाहिर।
लगाइदिन्छ अहिले पर्खिनु, पहिला बोर्डिङ दियोस् न।
ए एकछिन चाहिँ रोक्नु पर्यो।
भन्नु
यहाँ एउटा अलिकति प्रब्लम पऱ्यो कि उहाँको चाहिँ साथी हामी गए, यो पार्टै चल्दैन थियो।
के भयो भन्नु? खोइ साथी
अब यो त के के सामान चाहिन्छ यार यसमा
यहाँ अगाडि नदेखिन थाहा भयो नि त
अनि व्हिलचेयर चाहिन्छ। नेपाल एयरलाइन्सको अफिसमा अथवा ट्राभल एजेन्सीले तपाईँहरूलाई केही भनेन?
तपाईँले। हाम्रो हाम्रो
भनेको छ त्यो एकदम आदमी
या ओ म बोलिरहेको छु, उसले चाहिँ साथीले चाहिँ रमाइलोको लागि मलाई सँगै आएर गऱ्यो।
यदि तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ, तपाईँ जस्तै उहाँको केसमा चाहिँ उहाँको एकजना बिरामी साथी हुनुहुँदो रहेछ, तर बिरामीको चाहिँ document, proper document, medical document बिना चाहिँ यहाँ आउनुभएछ। भयो हो, पहिलोचोटि हो। घर कहाँ तपाईँको? सुनसरी। ओहो, कति वर्षमा छुट्टी जाँदै हुनुहुन्छ? हो र? ल अब फेरि पनि अब खुसियालीमा त्यो कागज छोडेर नजानु नि फेरि। ल यसलाई बचाएर राख्नु होला है। ल मायाको चिनो, राम्रोसँग जानु होला। ल शुभ यात्रा है। ल होइन यताबाट भयो।
यताबाट
घर कहाँ हजुरको? धनुषा। कति वर्षमा छुट्टी जाने हुनुहुन्छ? एक सालमै। अनि कहिले कति महिनाको छुट्टी? 2 महिनाको। ल पहिलोचोटि उडान भएको छ नेपाल एयरलाइन्सको। कति ब्यागेज लैजानुभयो? कति किलो? 28 किलो मात्रै? किन त धेरै नलैजानु भएको, खाना थिएन? ओहो ल जहाजमा खाना पाइन्छ, मागेर खानु होला, लाज नमानिकन है। ल ल राम्रोसँग जानु, शुभ यात्रा। ल हस्। सबैजनाले चाहिँ याद गर्नुपर्ने कुरा, हामी र अरूमा के फरक छ भन्दा पनि हामी राष्ट्रिय ध्वजावाहक हौँ। नेपालको आफ्नो प्राइड हो हाम्रो एयरलाइन्स भनेको। चाहिँ अरूसँग हामी तपाईँहरूले दाँचेर तुलना गर्नुभन्दा हामीले आफूले आफूलाई हाम्रो राष्ट्रियताप्रतिसँग चाहिँ तुलना गर्दाखेरि हुन्छ, राष्ट्रियतासँग केही पनि तुलना हुँदैन। यसर्थ पनि हाम्रो पहिलो रोजाइ राष्ट्रिय ध्वजावाहक हुनुपर्छ। हामीसँग केही कमजोरी छ, हामीसँग केही तपाईँहरूलाई चाहिँ गुनासो छ भने हामी कहाँ आएर तपाईँले गुनासो पोख्न सक्नुहुन्छ। हामीले त्यो गुनासोलाई सम्बन्धित निकायसम्म पुग्ने, त्यो पुर्याउने जमर्को गर्नेछौँ। तर यदि हजुरहरूले चाहिँ भित्रभित्र बाहिर कमेन्ट गरेर हिँड्ने, हामी हठात त्यो कुरा नपुर्याउने भयो भने हामीले त्यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ उ गराउन सक्दैनौँ। चाहिँ तपाईँहरूको त्यो तपाईँहरूको समस्याहरूलाई चाहिँ समस्याहरू निराकरण गर्न सक्दैनौँ जबसम्म तपाईँहरूले त्यो समस्यालाई हामी माझ पुर्याउनुहुन्न। यसर्थ पनि तपाईँहरूले चाहिँ सक्दो जे समस्या छ, तपाईँलाई के लागेको छ मनमा,
उसको देखो क्या प्रॉब्लम है,
she have more hand baggage but अभी उधर जाके बोलना पड़ेगा, क्यामेरामा कैसे बोलेंगे।
जाने दो यार, उसको बोल दो यार। अच्छा
ल हजुरको नाम के पर्यो? गोपाल। घर कहाँ पर्यो हजुरको? प्युठान। कति वर्षमा घर जाँदै हुनुहुन्छ? 6 वर्षमा। ओहो है। ल पहिलोचोटि नेपाल एयरलाइन्स जाँदैछ, त्यतिखेर तपाईँहरू जाने मौका पाउनुभयो, कस्तो लागिरहेछ?
कस्तो भने मैले सुनेर चाहिँ मैले आएँ, यो प्लेनको टिकट बनाएको एकदम
हजुर हजुर
ये
खुसी लाग्यो।
एक्ज्याक्टली। तपाईँहरूलाई चाहिँ कति किलो ब्यागेज बोक्नुभयो? 40 किलो है।
थोडा बढी
ल ठिक छ, 40 किलो ब्यागेज। अब जहाजमा तपाईँहरूलाई खाना पनि पाइन्छ होइन, मागेर खानु होला, जति पाए चाहिन्छ मजाले टन्न गाएर जानु होला है।
ناس زي الصينيين بالضبط ابيض، تحصل ناس الهنود زي الكيرالا يكسر
ल फेरि फेरि पनि नेपाल एयरलाइन्स चढ्नुहोस् है, हामीलाई त्यो अवसर प्रदान गर्नुहोस्। ल ल हजुरको घर कहाँ पर्यो?
मेरो मोरङ।
मोरङ। कति वर्षमा घर जाँदै हुनुहुन्छ?
म 4.5।
4.5 वर्षमा। ओहो, 4.5 वर्षमा घर जाँदै हुनुहुँदो रहेछ। अलि त 4.5 वर्षमा घर जाँदै हुनुहुँदो रहेछ। र पहिलोचोटि जाँदाखेरि नै उहाँलाई चाहिँ नेपाल एयरलाइन्सबाट जाने मौका जुर्यो।
हजुर, होइन, म
छुट्टी जाँदै हुनुहुन्छ? फिनिक्स जाँदै हुनुहुन्छ। ल घरतिर गएर पनि भन्नुहोस् है, हामी पहिलो उडानमा पऱ्यो नेपाल एयरलाइन्सको, यसरी हामीलाई चिनो प्रदान गरे होइन।
हस्,
ल हाम्रो आफ्नो राष्ट्रिय ध्वजावाहक। ल राम्रोसँग जानुहोस् है। ल
नमस्ते।
नमस्ते नमस्ते। हजुरको नाम के पर्यो?
प्रदीप कुमार मण्डल, धनुषा जिल्ला।
प्रदीप कुमार मण्डल, धनुषा जिल्ला घर पर्यो। कति वर्ष भयो साउदी आउनुभएको?
हजुर, मेरो 5 वर्ष 5 महिनामा पुगेर मात्रै त्यो कम्पनी बिग्रेर
छुट्टी जान लाग्नु भएको। कति महिना छुट्टी जाँदै हुनुहुन्छ?
2 महिनाको
2 महिना हुन्छ। ल राम्रोसँग जानु होला। अनि नेपाल कति किलो ब्यागेज बोक्नुभयो?
त्यही 28।
28 किलो मात्रै? किन त धेरै नबोक्नु भयो? ए ठिक छ। ल अब फेरि फेरि पनि यसरी नेपाल एयरलाइन्स चढ्नु होला होइन। ल है त, राम्रो जानु होला। जहाजमा खानाको प्रबन्ध छ, खाना मागेर खानु होला है। ल नमस्ते। नमस्ते हजुर, हजुरको नाम?
नमस्कार सर, किशोर राई सर।
अनुहार देखाइदिनु न, सबैले देख्नुहोस्। ल हाम्रो किशोरजी हुनुहुन्छ।
हजुर नमस्ते,
नमस्ते। हजुर कहाँबाट हुनुहुन्छ?
म इलामबाट हो।
इलामबाट। इलाम कुन ठाउँ?
इलाम मेरो पिकअप।
ठिक्क। हजुर कहाँ हुनुहुन्छ रियादमा?
रियादमा म अहिले हामी ट्रेलर ड्राइभर हो, हामी अल साउदी नै ड्राइभ गर्थ्यौँ
ल ठिक छ। कति वर्षमा छुट्टी जाँदै हुनुहुन्छ?
4 वर्ष।
4 वर्षमा छुट्टी जाँदै हुनुहुन्छ। पहिलोचोटि नेपाल एयरलाइन्समा। कति भाग्यमानी। निधार नै ठुलो, निधार नै ठुलो।
निधार नै ठुलो हजुर, एकदम ठुलो हजुर, मेरो एकदम ठुलो हजुर।
हेर्नु है, हाम्रो निधार भन्दा नि ठुलो निधार। कति भाग्यमानी। यो चाहिँ पहिलोचोटि अब उडानमा नै नेपाल एयरलाइन्सको उडान प्रयोग गर्न पाउनुभयो, राष्ट्रिय ध्वजावाहक आफ्नो साथीहरू सबैजनालाई नेपाल एयरलाइन्स चढ्नुपर्छ भनेर भन्नुहोला होइन।
हजुर
नेपाल एयर अब हामी किनभने हाम्रो कमजोरी भयो भने हामी त नेपाल एयरलाइन्स भनेको त हाम्रो आफ्नो एयरलाइन्स हो, हाम्रो घरको एयरलाइन्स हो। समस्या भयो भने घरको एयरलाइन्स हामीलाई भन्ने, यो भयो समस्या, हामीलाई यो चाहियो, यसो चाहियो, हामीलाई यो पुगेन, यो महँगो भयो, घटी भयो, हामीलाई भन्ने होइन। त्यो हामीले सुधार गर्ने, हाम्रो घरभित्रको कुरा हुन्छ। हामीले गाली गरेर बाहिर बाहिर हल्ला गरेर हुँदैन। यसर्थ पनि यदि तपाईँहरूलाई केही गुनासो भयो, हामीले काम गर्दै जाँदा केही कमी कमजोरी भयो, केही अप्ठ्यारो भयो, केही तपाईँलाई हामीसँग केही गुनासो भयो भने हामीलाई आएर भन्नुहोस्, हामी तपाईँहरूको समस्यालाई सकेसम्म सम्बन्धित निकायसम्म पुऱ्याउँछौँ र तपाईँहरूलाई फेरि अझै पनि सहजीकरण गर्ने वातावरण मिलाउनेछौँ। ल फेरि पनि नेपाल एयरलाइन्स चढिदिनु होला है, आफ्नो साथीभाइ सबैलाई भन्नु होला। फेसबुकमा सर, फेसबुकमा। ल
Thank you sir.
ल राम्रोसँग जानुहोस् है। ल
हामी जानुपर्ने कता हो? हजुर हजुर,
ओके। हजुरको नाम के अरे?
मनोज लामा हो। मनोज लामा।
मनोज लामा। मनोज सर, हजुर घर कहाँ पर्यो?
मेरो काठमाडौँ नयाँपाटी हो, सिन्धुलीगढ नयाँपाटी।
नयाँ पार्टी। यहाँ कहाँ काम गर्नुहुन्छ?
साउदीमा।
कुन कुन ठाउँमा?
वाजिदावास डाला कम्पनी।
ओ, अनि कसले काट्यो टिकट यो तपाईँको? कम्पनीले कि आफैले?
आफैले हो।
आफैले हो। ओहो, नेपाल एयरलाइन्स आउँदैछ भन्ने थाहा पाउनु भएको थियो
المتحدث الرسمي.
पहिला थाहा थियो।
हो र? ओहो, ल बधाई छ तपाईँलाई। अनि कति किलो ब्यागेज बोक्नुभयो?
त्यो 40 किलो होला,
40 किलो नै बोक्नुभयो?
अलिक कम छ, धेरै छैन।
ओहो, टन्नै बोक्नुभयो सामान। ल खाना पनि पाइन्छ जहाजमा, मागेर खानु होला पुगेन भने होइन।
हजुर हजुर,
अनि फेरि आउँदाखेरि पनि नेपाल एयरलाइन्सको जहाजै बुझेर आउनु होला है।
हस् हस्
ल आफ्नो साथीभाइ सबैले नेपाल एयरलाइन्स चढ्नुपर्छ भन्नु होला है।
हस्।
ल राम्रोसँग जानुहोस्, शुभ यात्रा। कम बाँकी
9।
9, अब 9जना बाँकी हुनुहुन्छ। बिस्तारै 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 चाहिँ आउँदै हुनुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याइदिनुहोस्।
बाहिर चेक गर्नु पर्यो क्या हो?
हजुर
बाहिर चेक गर्नु पर्यो क्या हो?
ठिकै छ, एकचोटि त्यहाँ ब्याग मिलाएर
एकजना त्यो आउँदैछ भाइ, आठजना पऱ्यो। म बाहिरबाट आउँछु।
हुन्छ, एकचोटि हेरिदिनु न। हाम्रो यहाँ एयरपोर्टमा काम गर्नुहुने नेपालीहरू उहाँहरूले पनि एकदम सहयोग गरिदिनुहुन्छ। यदि तपाईँहरू यहाँ काम आउँदै गर्दाखेरि केही अप्ठ्यारो पऱ्यो भने राम्रोसँग सोधेर बुझ्न सकिन्छ होइन। यो हामी एकदमै चाहिँ बिस्तारै बिस्तारै आइरहनु भएको छ, एक एकजना गएर कनेक्ट भइरहनु भएको छ, ब्यागेजहरू आइरहेछ, कनेक्ट हालिरहनु भएको छ। लाइभमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइभलाई सक्दो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला, किनभने यो एउटा ऐतिहासिक समय जुन चाहिँ नेपाल एयरलाइन्सले साउदी अरबको रियादबाट काठमाडौँको लागि उडान भरेको एउटा नियमित रूपमा उडान भर्ने यो एउटा पहिलो समय, एउटा एकदमै ऐतिहासिक क्षण। यति हामी नेपाली, समग्र नेपालीहरूलाई चाहिँ एकदम गौरवको एउटा विषय कि राष्ट्रिय ध्वजावाहकले नेपाल एयरलाइन्सले चाहिँ साउदी अरबबाट उडान भर्दै गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक प्रयोग गर्न पाउँदैछौँ। जम्मा जम्मी कतिजना हुनुहुँदो रहेछ आज भन्नुभएको छ। म यो जहाजको उडानको सबै थोक क्लोज भइसकेपछि म त्यो कुराहरू मेन्सन गर्छु सर। हाम्रो चाहिँ एकदम लास्ट मोमेन्टमा चाहिँ टिकटहरू खोलेको कारणले गर्दाखेरि धेरैले त पाउनु भएको, धेरै धेरै त हुनुहुन्न, तैपनि धेरैजनाले आफैले टिकट काट्नु भएको छ। मेरो नम्बर म यो हजुरले टिकट यो भिडियोलाई सेयर गरेर राख्नु होला। मैले त्यो भिडियोमा क्याप्सनमा म पछाडि मेरो नम्बर नोट गरिदिनेछु। र पछाडि वाइन चाहिँ पाइँदैन अहिले। Everybody asking for wine.
तो वाइन तो हो गया ना जहाज में,
I don't think I have to check. No idea.
होना चाहिए।
ल यहाँ एक एकजना नेपाल एयरलाइन्स जान लाग्नुभयो
नेपाली ढेरो सामान कार्टुन दोस्रोको बन्द भयो।
कति किलो छ यसमा?
कार्टुन किलो त सही छ, भन्दाखेरि कार्टुन राम्रो छैन।
त्यो जहिले पनि सामान प्याक गर्दाखेरि भोलि तपाईँको त्यो सामान उहाँ पुगेन भने नेपाल एयरलाइन्सले हाम्रो सामान सबै बिगारिदियो, झारिदियो, फुटाइदियो भन्न पाइएन नि त। अहिले 20 रुपियाँ खर्च गर्ने बनाउँदाखेरि नै राम्रोसँग सामान प्याक गरेर लिएर आयो भने हो
त राम्रो छ, खालि कपडामा बाँधेको छ, त्यही भन्छ।
मिलेन नि त। त्यो त त्यहाँभित्र स्क्यान गर्नुपर्छ, भित्र सेक्युरिटीले त त्यो कपडा गनायो भने कुकुरले चेक गर्छ, भोलि सामान तपाईँको टाइममा पुग्दैन। यसर्थ पनि प्रायः जहिले पनि सामान यसरी यात्रा गर्ने बेलामा त्यहाँ जानुहोस्, लिएर जानुहोस्। जहिले पनि सामान चाहिँ तपाईँहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने प्रोपर राम्रो कार्टुनमा अथवा राम्रो ब्यागेज नै एउटा राम्रो
थाहा छैन फेरि सौदीको कार्टुन
हाल्नुहोस् त्यहाँ। यसमा कति किलो छ?
थाहा छैन, अहिले सामान पाल्ने छैन।
ल ल नमस्ते।
ओ सर नमस्ते हजुर, नमस्ते।
उहाँ म्यान पावर व्यवसायी पनि हुनुहुन्छ।
नेपालीहरूलाई चाहिँ धेरै लिएर आउने। He is from recruitment company, he have his own recruitment company in Nepal.
From Nepal.
So उहाँ मेन पावर व्यवसायी पनि हुनुहुन्छ। अब कतिलाई उहाँसँग गुनासो होला, कतिलाई उहाँसँग त्यो भाव होला, तर हामीले उहाँलाई आज प्यासेन्जरको हिसाबले चाहिँ उहाँलाई आज बोर्ड गर्न पाइरहेका छौँ। यो एउटा एकदमै खुसीको पल हो। तपाईँ पनि एकदमै भाग्यमानी हुनुहुँदो रहेछ। नेपाल एयरलाइन्सको पहिलो उडानमा राष्ट्रिय ध्वजावाहक एकदम पहिलो उडानमा चाहिँ नेपाल जान पाइरहनु भएको छ।
Thank you.
तपाईँलाई कस्तो लागेको छ? तपाईँ त उद्घाटन गर्नलाई आउनु भएको जस्तो।
हामीलाई पनि गर्वको कुरा हो। हामीले डाइरेक्ट साउदी अरब टु नेपाल जान पाउँदा धेरै धेरै खुसी लागेको छ। हामीले यो एयरलाइन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी खुसीको एकदम योभन्दा क्षण खुसीको कुनै हुने छैन।
हजुर,
धेरै हाम्रा नेपाली जति दाजुभाइ यो साउदी खाडीमा बस्नुहुने सबै नेपाल एयरलाइन्समै प्रवेश गर्नुहोला, यसमै आवत जावत गर्नुहोला भन्दै म यो आज पहिलो दिन फ्लाइट गर्दैछु र एकदमै खुसीको क्षण हो यो।
मैले तपाईँलाई सँगसँगै के पनि जोडेँ भने यात्रा गर्दै गर्दाखेरि यो यात्रा नै साउदीदेखि रियाददेखि चाहिँ काठमाडौँसम्मको यात्रा लगभग 6 घन्टा, 5.5 घन्टा 6 घन्टाको छ होइन।
हजुर,
या एयरपोर्ट आउनु अगाडि 3 घन्टा अगाडि नै एयरपोर्ट आउनुपर्छ। अनि यहाँ एयरपोर्टमा आइसकेपछि पनि फेरि त्यस्तै 2-3 घन्टा अर्को समय लाग्छ। लगभग लगभग 10 घन्टासम्मको समय लाग्छ कि तपाईँ खाना पाउनुहुन्न होइन। यति लामो समयसम्म खाना नपाइकन यात्रा गर्दा धेरै गाह्रो हुन्छ।
हो।
तर हाम्रो नेपाल एयरलाइन्सले ब्यागेज पनि हजुरले इच्छा अनुसार 40 किलो छ, सँगसँगै खानाको पनि प्रोभाइड छ। यसर्थ पनि तपाईँले नेपालीहरू पठाउँदाखेरि, नेपालबाट नै नयाँ नेपालीहरू पठाउँदाखेरि सकेसम्म चाहिँ नेपाल एयरलाइन्सलाई रोज्नु होला। र यदि तपाईँलाई केही त्यस्तो धेरै फरक देख्यो भने पनि अवश्य पनि हामीमाझ त्यो जानकारी लिएर आइदिनु होला। ल सुभाषजी, हामीलाई चाहिँ फेरि यति धेरै महँगो छ, यति धेरै फरक छ, 150को मुख नहेरिदिनु होला होइन।
हो
किनभने तपाईँहरूले 150को मुख नहेरिदिँदाखेरि गरिदिँदाखेरि ट्रान्जिटमा अथवा अरू कुनै माध्यमबाट प्यासेन्जर पठाउँदाखेरि खाना नपाउने हुनसक्छ, जसले गर्दाखेरि चाहिँ यहाँ प्यासेन्जर आएर र त्यो तपाईँलाई थाहा छ कति एक्सपेन्सिभ छ।
हो,
नेपालमा 100-200 रुपियाँ मात्रै महँगो पर्दाखेरि कति धेरै फरक छ। तपाईँले यावत कुराहरू तपाईँलाई थाहा छ, बुझ्नु भएको छ। मलाई आशा छ तपाईँले चाहिँ समग्र यति कुराहरूलाई मध्यनजर गरेर चाहिँ उ गरिदिनु होला।
हस् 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 हस्, हुन्छ, एकदमै thank you very much.
ल धेरै धेरै ल
एकदम खुसी लाग्यो र हामी यो चाहिँ एकदमै गर्वका साथ आज फ्लाइट गर्दैछौँ।
धेरै ल हस् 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 हस्।
Thank you.
Thank you very much for traveling on Nepal Airlines.
Okay sir, thank you sir.
Thank you. All the best. You can leave the trolley there.
Nepal एयरलाइन्सको यो पहिलो उडानको म प्रत्यक्ष प्रसारणमा छु। मलाई फोनहरू आइरहेको छ तर मैले रेस्पोन्स गर्न पाएको छैन। म फोनलाई पनि आशा बेला। हजुर हजुर, हेलो सर जी, सरी मैं दूसरा कॉल में था, बताइए ना बस। नो प्रॉब्लम, हाँ हाँ, नो प्रॉब्लम नो प्रॉब्लम। कल सुबह 9 बजे आप उनसे बात कराइए, मुझे मेरा नंबर दीजिए, मैं कैसे भी कल मैनेज करूँगा, नो प्रब्लम। ओके हस्, okay okay sir, okay, thank you thank you. धेरैजना हुनुहुन्छ नेपाल एयरलाइन्सको बारेमा कमेन्ट गरिरहनु भएको छ। धेरैलाई मलाई थाहा छ कि जय नेपाल दिनदिनै उडानको हो कि के हो, हप्तामा 3 दिनको उडान छ यो। दमाम र जिद्दाबाट पनि चाँडै उडान हुँदैछ। र नरेन्द्र लिम्बू सरले किन कुरा गर्दै हुनुहुन्छ? नमस्ते है सर, सबैजनालाई नमस्ते। नरेन्द्र लिम्बू सरले किन के कुरा गर्दै हुनुहुन्छ मैले त्यो कुरालाई बुझेको छैन। हजुरलाई केही गुनासो भए हजुरले अवश्य हामीसँग त्यो गुनासोहरू राख्न सक्नुहुनेछ। सबैजनालाई लाइभमा स्वागत छ। यो एउटा प्राउड मोमेन्ट जुन चाहिँ साउदी अरबको रियादबाट नेपाल एयरलाइन्सले हप्तामा 3 दिन, सुरुवाती चरणमा चाहिँ हप्तामा 3 दिन उडान सुरु गरेको छ। र यो उडानको लागि चाहिँ आजको म यो रियाद स्थित किङ खालिद इन्टरनेसनल एयरपोर्टमा चाहिँ बाट चाहिँ प्रत्यक्ष प्रसारणको रूपमा हजुरहरू माझमा आएको छु। यो भिडियोलाई यति सक्दो सेयर गरिदिनुहोस्, सबै माझ पुऱ्याइदिनुहोस्। र सज्जन ब्रदर हजुर के छ सन्चै हुनुहुन्छ सबैजनालाई? बसन्त सर, मैले लाइभमा धेरैजना हुनुहुन्छ, मैले नाम Sarika KC, Ramchandra Ghimire sir, Krishna sir, Shishir sir, Vishnu sir, Najam sir, Narendra Limbu sir, सबैलाई एकदमै एकदमै यो हजुरहरू कसैले बुझ्नुहुन्छ भने यो यति गर्वको विषय हो कि हामीले हाम्रो राष्ट्रिय ध्वजावाहक जुन चाहिँ हामी आफैले पनि कति समय चाहिँ अनावश्यक चाहिँ एकदम अत्याधिक रूपमा अत्याधिक मूल्यमा टिकट काटेर यात्रा गर्नुपर्ने अवस्था आइपर्दाखेरि हामीलाई चाहिँ कसैले पनि ओहो बिचरा भन्ने खालको अवस्था थिएन। सबै चाहिँ अब सबै आफ्नो व्यावसायिक रूपमा मात्रै टार्गेट गरेर एकदम व्यावसायिक रूपमा मात्रै केन्द्रित भइरहँदाखेरि हामी जो श्रमिक छौँ, जो नेपाल छोडेर बाहिर आएका, जसलाई चाहिँ साँच्चीकै भोलि उद्धारै गर्नुपर्ने अवस्था आइपर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि राष्ट्रभन्दा राष्ट्रिय जति चाहिँ हाम्रो आफ्नो राष्ट्रिय चाहिँ चिजमा हुन्छ, चाहिँ जुन त्यो भावना हुन्छ त्यो बाहिर हुँदैन। यसर्थ पनि हामीले अहिले जगेरा गर्न सक्यौँ, हाम्रो चाहिँ एयरलाइन्सलाई प्रवर्धन गर्न सक्यौँ भने भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि, भोलि जस्तै रिपार्टेसन गर्नुपर्ने, उद्धार गर्नुपर्ने फ्लाइटहरूमा चाहिँ भोलि हामीलाई चाहिँ हामीले अहिले बचाएर राख्न सक्यौँ, हामीले चाहिँ त्यसलाई बचाएर राख्न सक्यौँ, त्यसलाई चाहिँ कन्टिन्युस राख्न सक्यौँ भने भोलिका दिनहरूमा हामीले चाहिँ यही एयरलाइन्समा यो कुरा गर्न सक्छौँ कि हामीले
Guy can stand up.
त्यो बेलामा हामीले यो चाहिँ बचाएर राखेका थियौँ, अब अप्ठ्यारो पऱ्यो, ल हामीलाई यो खालको फेयर दिनु पऱ्यो भनेर त्यतिखेर हामीले चाहिँ रिक्वेस्ट गर्न सक्छौँ। रियादभन्दा टाढा हुनेले कसरी ट्राभल गर्न सकिन्छ, जस्तै नरेन्द्र सर हजुरले टिकटको बारेमा बुझ्नुभयो भने पत्ता लगाउनुहुन्छ। अवश्य पनि धेरै अफरहरू छ अहिले भन्नाले अफरको हिसाबले भन्दा अहिले हाम्रो नर्मल्ली सबै एयरलाइन्सभन्दा सस्तो छ हाम्रो एयरलाइन्स टिकट। अहिले तपाईँले सुरुवाती चरण भनेर मात्रै नभइकन हामी सेवाको रूपमा सबैभन्दा माथि छौँ, किनभने हामीले ब्यागेज 40 + 7 दिएका छौँ, जसमा दुईवटा ब्यागेज र एउटा टिभीसँगै लैजान सक्नुहुनेछ। र खाना हाम्रो फ्लाइटमा यो 5.5 घन्टाको फ्लाइटमा हजुरले खाना पाउनुहुनेछ। अहिले जानको लागि लगभग 650देखि 700को हाराहारीमा हजुरले टिकट पाउनुहुन्छ। त्योभन्दा अफर के हुनु पऱ्यो नरेन्द्र सर? प्राइस कति हुनुहुन्छ मैले मेन्सन गरेँ। आज खुसीको दिन एकदमै सर साउदी अरबमा बस्ने नेपालीको लागि, किनभने भोलि हामीलाई अप्ठ्यारो पऱ्यो भने कसले हामीलाई उद्धार गरेर लैजान्छ? के तपाईँलाई लाग्छ बाहिर अर्काको देशको एयरलाइन्सले हामीलाई उद्धार गरेर लैजान्छ? अवश्य नै, उनीहरूले त उनीहरूको देशको चाहिँ एयरलाइन्स प्यासेन्जरलाई प्राथमिकता दिन्छ। भैया सर, फेरि आपको मैं फिर लाइव में कनेक्ट कर रहा हूँ। मैं सबको ये मैं मतलब उनको ये बताने जा रहा हूँ कि आज हम अपना एयरलाइंस को, अपना नेशनल कैरियर है, अगर उनको आज हम पुश करेंगे कंटिन्यू करने के लिए, उसको सेव करके रखने के लिए हम सब तरह से सपोर्ट करेंगे, तो कल हम जब आफत में पड़ेंगे, जैसे कोरोना का टाइम था, जैसे हमें उस टाइम में
वो तो बेसिकली नेशनल एयरलाइन को सपोर्ट करना कंट्री को सपोर्ट करना है।
एग्जैक्टली
तो आप नेशनल एयरलाइन पे ट्रैवल करते हैं अगर, तो आप अपनी कंट्री को सपोर्ट करते हैं।
जो भी रेवेन्यू रहता है, जो भी कमाई रहता है, कहाँ एग्जैक्टली कोई पर्सनल, कोई प्राइवेट को किसी का जेब में नहीं जाएगा।
वो कंट्री को जाता है, वो कुछ नहीं, सब कंट्री को जाता है। तो आप अपनी कंट्री को सपोर्ट करते हैं। So you do that please, you support your country, your country
अगर आप 10 रियाल भी ज़्यादा भर रहे हैं या तो टिकट खरीदने के टाइम 600 रियाल भी भर रहे हैं, जितना भी फायदा रहेगा वो अपना एयरलाइन कंट्री में जाएगा।
सब कंट्री को जाता है।
और
Basically you are supporting your country, so you do that. Travel on Nepal Airlines, direct flight, nice service, and you support your country.
Exactly, क्योंकि जैसे कि रिपार्टेशन के टाइम में ये कोरोना का टाइम था, उस टाइम में ऐसा हालत फ्यूचर में कब आएगा किसी को मालूम नहीं है। तो जो भी अब बाहर का एयरलाइंस रहता है, नाम नहीं ले सकता है, जो भी बाहर का एयरलाइंस रहता है उन लोग अपना कंट्री के पैसेंजर को पहले रिपार्ट करने के लिए, उनको निकालने के लिए पहले चक्कर में रहेंगे। और दूसरा अगर कोई और एयरलाइंस है उन लोग फ़ायदे के हिसाब में देखेंगे, हमें कैसे फ़ायदा इस हालत का कैसे हम फ़ायदा लेंगे, वो हिसाब से देखेंगे। पर नेशनल एयरलाइंस उन लोगों जैसे कि आप दूसरा कहीं का भी दूसरा एयरलाइंस देखेंगे, उन लोग अपना कंट्री का क्यों पहले रिपार्ट करेंगे वो नेशनल एयरलाइंस, क्योंकि उन लोगों को ये चीज़ है कि ये अपना बंदे हैं, उन लोगों को पहले निकालना है, पैसे के पीछे नहीं दौड़ना है। तो यही चीज़ मैं सबको बता रहा था कि अभी इस कंडीशन में हम कैसे उनको एयरलाइंस को सपोर्ट करेंगे, फिर सेम टाइम सेम चीज़ हम बाद में।
Country, आप इस एयरलाइन को सपोर्ट करने का मतलब है कि आप अपनी कंट्री को सपोर्ट कर रहे हैं। You do that please.
Exactly sir, thank you very much sir, thank you very much. मैले यो कुरा किनभने तपाईँहरूले हामीले चाहिँ सधैँ सधैँ एउटा कुरालाई चाहिँ के ध्यानमा राख्नुपर्छ भने, एउटा कुरा हामीले टिकट काटेको चाहिँ हरेक रुपैयाँ हाम्रो नेपाल सरकारलाई पुग्छ। हामीले अरू कुनै एयरलाइन्स चढिरहँदाखेरि जसरी हामीले कमाएका पैसाहरू चाहिँ रेमिट्यान्स गरेर नेपाल पठाउँदाखेरि नेपाललाई, नेपाल सरकारलाई सहयोग पुग्छ। नेपाल हाम्रो नेपाल सरकारलाई भन्दा पनि हाम्रो एउटा अर्थव्यवस्थालाई सहयोग पुग्छ। हामीले यो होइन कि हामीले पैसा पठाएर कुनै रिमिट्यान्सबाट पैसा पठाउँदा चाहिँ अथवा नेपाललाई कुनै न कुनै इन्डबाट हामीले सपोर्ट गर्दाखेरि चाहिँ त्यो पैसा त्यो सरकारमा चलेर कसैको गोजीमा जान्छ, कुनै मन्त्रीको गोजीमा जाने होइन। यसले चाहिँ यो चाहिँ यो यसरी टिकट काट्दाखेरि चाहिँ यो पैसा चाहिँ कुनै न कुनै इन्डबाट हाम्रो सरकारी अर्थव्यवस्थालाई चाहिँ त्यसले सपोर्ट गरिरहेको हुन्छ, जसले चाहिँ भोलि हामीले हाम्रै अवस्था सुधार हुन्छ। किनभने हामीले सबै चरणबाट देशलाई नै गाली गरेर हुँदैन, कुनै न कुनै इन्डबाट हामीले हाम्रो हिसाबले पनि गर्न सक्ने सहयोगलाई पनि अफकोर्स चाहिँ ऊ राख्नुपर्छ। यसर्थ पनि मैले सम्पूर्ण माझमा यो अनुरोध यो लाइभ मार्फत आज लगभग 600 700 800 जनासम्म पनि यो लाइभलाई हेरेर बस्नुभयो र सबैलाई धेरै धेरै धन्यवाद। कङ्ग्रेचुलेसन विष्णु भाइ, एकदम धेरै धेरै धन्यवाद। जो जो हुनुहुन्छ कम्पनीमा काम गर्दै हुनुहुन्छ, हजुरहरूलाई थाहा छ कि नेपाल एयरलाइन्स अब यो यो दिनमा जाँदैछ भने थाहा भएपछि टिकट काट्दाखेरि बुझिदिनु होला। बुझेर हजुरहरूलाई महँगो लाग्यो, कम्पनीले त्यो दिन सकेन, ओहो महँगो भयो भन्यो भने हामीमाझ त्यो कुरा जानकारी गराउनुहोस्, कुन दिनको तपाईँलाई त्यस्तो भयो, हामीले सक्दो त्यो ठाउँबाट पार्टबाट सहयोग गर्ने गर्छौँ। र जय चन्द्र सूर्य, जय चन्द्र।